दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ अत्यन्तै सक्रिय जीवन बाँचिरहनु भएको र बाँके जिल्लामा बसेर आफ्नो अलग्गै पहिचान बनाउन सफल एकजना महिला उद्यमी हुनुहुन्छ। उहाँ थेरापिस्ट हुनुहुन्छ। उहाँको Bageshwari massage and therapy centre छ र यो उहाँले लामो समयदेखि बाँकेमा सञ्चालन गर्दै आइरहनु भएको छ। यसको सञ्चालक पनि हुनुहुन्छ र उहाँ विभिन्न सङ्घ संस्थामा सँगै सामाजिक काम पनि गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ लालिमा मल्लज्यू। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि र जीके नेपाल 4K टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लालिमाजी आराम हुनुहुन्छ?
हजुर एकदम।
एकदमै व्यस्त हुनुहुन्छ होइन?
हजुर।
अनि लालिमाजी, यहाँ चाहिँ कहाँ जन्मिनु भयो र कहिलेदेखि बाँके जिल्लामा व्यवसाय सुरु गर्नुभयो?
प्रश्नलाई धन्यवाद। र म बर्दिया।
ए, बर्दियामा जन्म चाहिँ बर्दियामा हो हजुरको?
हजुर।
ए हजुर
मेरो जन्म चाहिँ बर्दिया जमुनीमा भएको हो र मेरो के अरे कर्मघर, जन्मघर बर्दिया, कर्मघर चाहिँ बाँके।
हजुर। ए अनि कति सालदेखि अथवा कहिलेदेखि यहाँ सुरु गर्नुभयो?
बाँकेमै नै हो। मेरो अहिले 6 वर्ष जति हुन लाग्यो।
हजुर
हजुर, 76 सालदेखि हो, अहिले 6मा रनिङ भइरहेको छ।
हजुर हजुर। यहाँ चाहिँ थेरापिस्ट हुनुहुन्छ।
हजुर
लालिमाजी, यहाँ त विभिन्न अन्य काम पनि गर्नुहुन्छ, तर थेरापिस्टतिरै जाउँ होइन।
हजुर।
यहाँलाई रुचि थियो कि कसरी थेरापिस्ट हुनुभयो?
ए, त्यो कसरी म थेरापिस्ट बनेँ भन्दाखेरि म्याम, म सानैदेखि केही बन्छु केही गर्छु भन्ने मलाई धेरै सोच थियो कि, तर त बन्न सकेन कि, तर बन्न सकेन, सपनाहरू अधुरा भए है,
हजुर हजुर हजुर। ओहो, आफूले जुन सोचेको सपना अधुरो भयो।
अधुरो भए। जुन ठ्याक्कै म नर्स बन्ने इच्छा थियो, ठ्याक्कै हेल्थ त्यो इच्छा थियो, तर त्यो चाहिँ खै बाबुजी समय मिलेन कि संयोग मिलेन कि के मिलेन के मिलेन, भाग्यले साथ दिएन, तर म सक्सेस भएन।
केही बन्छु भन्नाले यहाँको ठ्याक्कै जस्तै ए हजुरलाई हेल्थ लाइनतिर जान मन थियो। हजुर।
त्यो सानैदेखि इच्छा थियो र मैले केही गर्नुपर्छ अनि भगवान्ले दिएका यी हात खुट्टा नाक मुख छन्, केही गर्नुपर्छ भनेर दिएको छ।
आहा, अँ
खाने बस्ने मात्रै होइन नि त, होइन, केही गर्नुपर्छ भन्ने मेरो त्यो मनमा भएर चाहिँ।
होइन होइन।
र अनि गाउँघरमा नसा सम्बन्धी बाबुआमाहरू धेरै पीडित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ थेरापी गरेर केही सेवा प्रदान गरौँ भन्ने त्यो सोच बनाएर म धेरै कामहरू गर्दा गर्दै अनि त्यसमा चाहिँ म मन गयो।
हजुर हजुर। यहाँले चाहिँ यो थेरापीको लागि कहाँ पढ्नुभयो? जुन आफ्नो स्कुलिङ चाहिँ बुटोलमा जन्मिनुभयो बर्दियामा, अनि पढ्न चाहिँ फेरि बुटोल जानुभयो।
म बुटोल। हजुर, म बुटोल। हजुर, बर्दिया।
यो थेरापिस्टकै लागि जानुभएको हो कि बेसिक यहाँको शिक्षा चाहिँ बर्दियामै भएको?
हजुर। होइन, यो थेरापीको कोर्स चाहिँ एउटा काठमाडौँ र सिटिबिटीको बुटोलमा थियो।
हजुर।
म काठमाडौँ अलिक टाढा पर्छ, अनि म बुटोलमै पढ्छु भनेर बुटोल पढेर म सेकेन्ड भएर आएर दर्ता गरेर खोलेर हजुर सेवा दिइरहेको छु।
हजुर। ए अनि यति राम्रै हुनुहुन्छ हजुरलाई त अन्य पेसा अन्य काम पनि गर्न होइन, तर थेरापिस्ट नै अलिकति डिफ्रेन्ट काम हो होइन।
हजुर हजुर।
त्यसमा पनि महिलाले गर्ने भनेको अन्य काम व्यवसायतिर अलि देखिन्छ होइन।
हजुर हजुर। यसको म प्रश्न पारिदिन्छु।
हजुर।
किन पारिदिन्छु भन्दाखेरि अब कपडा पसल, भाँडा पसल, एभ्रिथिङ सबैले गरेका छन्। मलाई एक्स्ट्रा गर्न मन लाग्थ्यो कि, डिफ्रेन्ट कि एक्स्ट्रा गर्न मन लाग्थ्यो कि मलाई चाहिँ, म छुट्टै खालको छु कि मलाई Unique,
ओहो, त्यही त डिफ्रेन्ट गर्न मन लाग्यो हजुरलाई क्या। हजुर हजुर। You are unique. हरेक मान्छे युनिक छ, तर पनि अझै युनिक पनि काम गर्नुभयो हजुरले।
युनिक कि एक्स्ट्रा गर्नुपर्छ भन्ने मेरो सोच गयो र मैले त्यो गर्न थालेँ।
हजुर हजुर आफै पनि मसाज गर्ने अथवा थेरापी गर्न जुन आफ्नो जुन ग्राहकहरू आउनुहुन्छ उहाँहरूसँग आफैले गर्नुहुन्छ कि स्टाफहरू राखेर गरिरहनु भएको छ?
हजुर। ए होइन, मैले गर्दैन, मेरो स्टाफहरू हुन्छ, 3, 4, 5जना स्टाफ हुन्छ।
हजुर
अनि अहिले चाहिँ सहयोगी मेरो पार्टनरसिपमा एक्लै भएर गाह्रो भएर भाइ पनि राखेको छु, भाइ पनि हुन्छ होइन, अनि उहाँहरूले नै गर्नुहुन्छ र मैले चेकअप गर्ने प्लस चाहिँ थेरापी, त्यस्तो समस्या आयो भयो भनेपछि मिसिनद्वाराबाट गरिन्छ, त्यो चाहिँ मैले हेर्छु।
हजुर हजुर हजुर। ए ए ए हजुर। ए ए ए अनि यसमा छ स्पा अनि मसाज र थेरापी, यो तिनवटा शब्दमा कस्तो छ?
हजुर हजुर।
एकअर्कामा लिङ्केज छन् कि डिफ्रेन्ट छ कि के छ यसमा?
हल्का फरक छ।
फरक छ?
हजुर।
ए हजुर।
मसाज भन्नाले अब ओइलहरू तेलहरू लगाएर चाहिँ मसाज गर्ने त्यो छुट्टै हातले गरिने पर्छ होइन, र थेरापी भन्नाले मिसिनद्वाराबाट गरिनेलाई चाहिँ थेरापी भनिन्छ।
फिजिकल्ली हातले गर्ने कुरा। ए ए हजुर हजुर हजुर। अनि यो स्पा भनेर अहिले एकदमै प्रचलित छ नि, यो दुइटालाई कम्बिनेसन गरे हो स्पा भनेको?
हजुर। स्पा भनेको अब इङ्ग्लिस वर्ड भयो कि मसाज भने त्यो नेपाली वर्ड भयो होइन, सेम नै हो।
हजुर। ओहो हो। तर प्राय अहिले चाहिँ अब स्पा सेन्टर भनेर भन्छ कि मसाज सेन्टर भन्दा पनि स्पा सेन्टर।
हजुर, मेरो फेरि छुट्टै बेग्लै छ।
हजुर, जुन
स्पा अहिले जति पनि खोल्नु भएको छ सर म्यामहरूले स्पा मात्रै भनेर मेरो ठ्याक्कै जोडिएको छ थेरापी एन्ड मसाज दुईवटा जोडिएको छ।
हजुर। कुरा चाहिँ एउटै हो।
हजुर हजुर, मेरो मिसिङबाट।
हजुर, एकदम आफ्नो नेपाली भाषालाई नै यहाँले आफ्नो सेन्टरको पनि नाम पनि त्यसरी राख्नुभयो होइन।
हजुर हजुर हजुर
अनि महिलालाई विशेष गरेर थेरापिस्ट भन्दा अथवा मसाज गर्ने भन्दाखेरि अलिकति समाजले हेर्ने दृष्टिकोण अहिले आएर पनि अझै गाह्रो छ भने हिजोका दिनमा हजुरले पढ्दै गर्दा यो सेक्टरमा आउँदै गर्दा कति कठिनाइहरू थिए?
हजुर हजुर। त्यो स्वाभाविकै हो, किन भनेपछि हामी कलेज या क्याम्पस पढ्दाखेरि, स्कुलमा पढ्दाखेरि पनि GK, science, social, math everything सब्जेक्टहरू थियो, तर यो मसाज भन्ने सब्जेक्ट थिएन कि।
हजुर। थिएन थिएन।
त्यो नभएको कारणले गर्दाखेरि पनि अलिकति मानिसमा न्यारो कन्सेप्ट, नेगेटिभ सेन्स चाहिँ भएको छ, त्यो भएको छ।
हजुर।
र म के भन्न चाहन्छु भनेपछि गलत गर्ने मान्छे त्यो मसाजमै गएर हुँदैन नि, जहाँ पनि त गर्न सक्छ नि, होइन र?
हो। हजुर, एकदम।
अनि एउटा यदि गलत हो भनेपछि बच्चालाई र आमालाई सुत्केरी भएको बेला किन मसाज गरिन्छ त? 1-2 महिनासम्म एउटा 91 92 भएका जोनहरू ब्लक भएका हुन्छन्, जमेका हुन्छन्, त्यसलाई सफा गर्ने, जसरी बारीमा कुलो लाउँछौँ नि, कुलो सफा भयो भने पानी सल्ल जान्छ नि, त्यसै गरी हाम्रो बडीहरूमा पनि ब्लक भएको हुन्छ, त्यो खुलाउने काम हामीले थेरापी मसाजद्वाराबाट गरिन्छ।
हजुर। हजुर।
हामीले सोच्ने मान्छेको अलिअलि थिङ्किङ के, अलि सोच्ने कति, हजुर हजुर, चिर्दै, हजुर, जसले जे भने पनि म्याम म कस्तो छु मतलब भगवान्लाई थाहा हुन्छ कि आफूलाई स्वयं थाहा हुन्छ, त्यो आफ्नै गर्ने कामहरू गर्दै जानुपर्छ, अरूले जे के भन्छन् त्यो पछि लाग्नु हुँदैन कि।
हजुर। हरेक किसिमको हुनसक्छ समाजमा त होइन, त्यसलाई पनि चिर्दै यहाँ अगाडि बढ्नुभयो, निरन्तर बढिरहनु भयो होइन यहाँ। हजुर। हजुर।
मेरो सिद्धान्त।
एकदम। कति वर्ष भयो नि यहाँले बागेश्वरी मसाज थेरापी सेन्टर खोलेको?
अहिले 5 पुरा भएर 6।
5-6 वर्ष भइसक्यो।
हजुर, यो लकडाउनभन्दा अगाडि नै।
अनि यसमा सन्तुष्ट हुनुहुन्छ? आर्थिकले पनि राम्रै भइरहेछ, चलिरहेछ, घर चलिरहेछ?
हजुर हजुर, ठिकै छ, चलेको छ। मेरो मात्रै नचलेर 5-6 जनाको पनि चुलोमा आगो बलिरहेको छ।
स्टाफहरू 5-6 जना हुनुहुन्छ।
हजुर।
लेडिज अथवा जेन्ट्सलाई कस्तो खालको सुविधा, जेन्ट्सको लागि जेन्ट्स, लेडिजको लागि कस्तो हुन्छ?
अब ठ्याक्कै त्यस्तो जस्तो अब जसरी नर्सिङ होममा या भेरी हस्पिटलमा चाहिँ हामीले अब नर्सलाई के अरे लेडिजले जेन्ट्सलाई भनिँदैन नि त।
हजुर।
अब ऊ पनि थेरापिस्ट भनेपछि त्यो डक्टर भनेपछि त हजुर सबैलाई, बच्चा, बालक, बुढो अनि आमा, बुवा, महिला, पुरुष सबैलाई गर्नुपर्छ।
डक्टर भनेपछि त एउटा होइन, एउटा जुन हो। हजुर।
त्योमा महिला भनेर पुरुष भनेर भेदभाव छुट्टा छैन।
अहिले यो मसाज सेन्टर, स्पा सेन्टरहरूको बारेमा अलिकति नेगेटिभ कुराहरू आइरहेको छ होइन, धेरै बाहिरबाट आउनेहरू चाहिँ अलिक जुन न्युजहरू छ नि, बाहिरबाट मान्छेहरू आउने र गलत कामहरू पनि भइरहेका छन् भन्ने छ होइन।
हजुर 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 हजुर
यहाँ त यही सेक्टरमा काम गरिरहनु भएको छ लामो समयदेखि, यहाँको अनुभव के हो र यो गलतफहमी कतिपय मसाज स्पा सेन्टरहरूमा त्यस्तो खालको भइरहेको छ कि यसमा स्थानीय सरकारले अथवा कस्तो खालको निगरानी नीति कस्तो ल्याइदिए हुन्थ्यो, यसमा फिक्स यो गर्नुपर्छ भन्ने खालको होइन, के छ यहाँहरूको?
हजुर, होइन, हजुर हजुर हजुर, यसमा के छ भनेपछि यस्तो केही पनि हुँदैन होइन।
हजुर।
अब हामीले चाहिँ यस्तै हुन्छ, अब कस्तो मन लाएर कहिले कोही 500, कोही 1000, कोही कति भने म त्यो ऊ पनि रेट पनि तोकिदिने, आफू जे जस्तो पाए त्यस्तै गरिदिने भएको कारणले अहिले हामी सङ्गठन बनाएका छौँ।
हो हो। हजुर।
हामीले सङ्गठन बनाएका छौँ। त्यो सङ्गठनमा कोही कसैले केही त्रुटि गरेमा हामीले चाहिँ जरिवाना पनि त्यो तोकेका छौँ कि त्यो तोकेर चाहिँ हामीले अहिलेसम्म त्यस्तो चाहिँ भेटाएको छैनौँ।
ए ए ए हजुर।
अहिले चाहिँ एकदम राम्रो भएको छ।
ए massage and spa association Banke भनेर यहाँहरूले दर्ता गर्नुभएको छ, यसको उपाध्यक्ष पनि हुनुहुन्छ र यो टिमले यसमा चाहिँ आफ्नो हक हितको लागि होइन लबिङ गर्ने लगायतका धेरै कामहरू गर्ने यसमा योजनाहरू छ होला होइन।
हजुर, यसको म उपाध्यक्ष पनि छु। हजुर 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 हजुर, हजुर, त्यो बनाइरहेको छु। हजुर हजुर
एकदम राम्रो गर्नुभयो, किनकि एउटा एसोसिएसनले चाहिँ राम्रो टिमवर्क सहित काम गर्छ होइन।
हजुर,
अनि यहाँ चाहिँ मोडल पनि हुनुहुन्छ होइन लालिमा चाहिँ, गीतकार पनि हुनुहुन्छ होइन, यहाँले गीत पनि लेख्नुहुन्छ।
अलिअलि म शब्द लेख्छु। हजुर
अनि यहाँ चाहिँ फेरि थेरापिस्ट हुँदा हुँदै एउटा आमा पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर हजुर
यहाँ चाहिँ महिला सेल बाँकेमा पनि काम गर्नुहुन्छ, सशक्त महिला सेल छ, थुप्रै महिलाका इस्युहरू पनि उठाउनुहुन्छ।
हजुर हजुर हजुर।
सँगसँगै यहाँले यो गीतकारतिर फेरि मोडलिङतिर कसरी मन गयो, यहाँको रुचि थियो कि?
यस्तो के थियो भनेपछि सानैदेखि मेरो रुचि त थियो, सानोदेखि धेरै रुचि।
हजुर।
गाउँघरमा कस्तो माइकहरू बजेको हुन्छ नि, त्यो बजेको बेला त्यो मलाई एकदम जाउँ जाउँ त्यहाँ नाचु नाचु लाग्ने कि, अनि मेरो बुवाले दाजुहरूले जान नदिने।
हजुर। हजुर, ए
म चाहिँ त्यो कहिले सिरकमै नाचेर पनि रहर पुरा गर्ने, कहिले भागेर गएर पनि नाचेर आइदिने।
हजुर,
अनि त्यसपछि कस्तो पिटाइ खानु पर्थ्यो कि नाच्नेलाई।
ए हजुर,
पहिला हामीहरू अब ठकुरीहरूमा चाहिँ नाच्ने गाउने भनेपछि अलिकति नेगेटिभ सेन्सले हेर्नुहुन्थ्यो नि त, त्यो भएर चाहिँ।
राम्रो सोचिँदैन थियो। हो,
तर खानेमुलाई जुङ्गाले छेक्दो रहेनछ क्या, मैले अहिले पुरा गरेँ त्यो इच्छा।
हजुर, हो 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 हो,
त्यो सानैदेखि त्यो गडले पाएको हो नि त मैले, त्यो त मैले सिकेको पनि होइन कहीँ पनि, अटोमेटिक नै
हो, गड गिफ्टेड होइन? हो हो, हजुर। हजुरले लेख्नुहुन्छ कि आफूले गाउनुहुन्छ गीतहरू?
लेख्छु प्लस मोडलिङ गर्छु।
मोडलिङ।
गाउन चाहिँ अब एउटा गीत चाहिँ लेखेको छु एउटा, हजुर तिजको गीत निकालेको छु होइन।
यहाँका कति गीतहरू बजारमा आएको छ? हजुर हजुर, त्यसमा मोडलिङ पनि आफै गर्नुभएको छ?
हजुर हजुर, राजेका घर सजिलो कहाँ छ र, बसी बसी खान्थेँ म माइती घरैमा, सके नि नसके नि आफै काम गर, हाइ मेरो करीमा कठैबारीमा भन्ने एउटा।
हजुर। होइन, यति यति सशक्त महिलाले हाय मेरो करीमा कठैबरीमा भन्नुभन्दा अलि सशक्त खालका गीतहरू लेख्नु पर्यो लालिमाजी, होइन?
हजुर, अब अब लेखेको छु, अर्को गीत छ, अब त्यो आउँदैछ।
हो, किनकि सधैँभरि काम चाहिँ तपाईँले एकदमै होइन राम्रो गर्ने एउटा परिवर्तनशील काम गरेर देखाउनु भएको छ, तर गीतका शब्दहरूमा चाहिँ कठैबरीलाई हाय मेरो करीमा कठैबरीलाई होइन यस्तो खालको शब्दहरूभन्दा पनि इन्सपायर गर्ने खालका शब्दहरू यहाँका आउन आगामी दिनमा चाहिँ।
हजुर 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 हो, अब एउटा गीत लेखेको छु, अनि त्यो गीत अब आएपछि।
हजुर हजुर। अन्य के के रुचि छ यहाँलाई? महिला सेलमा जुन काम गरिरहनु भएको छ नि, के हो यो?
हजुर,
यसमा चाहिँ अलिकति प्रश्न पारिदिनु न, यो सामाजिक।
महिला सेलमा हजुर सामाजिक कार्य नै हो होइन।
हजुर
हामीले चाहिँ दुखीहरू पीडितहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्ने, सपोर्ट गर्ने, हामीले आफ्नो संस्थामा ल्याएर चाहिँ उहाँहरूको चाहिँ हितको लागि बोल्ने, अनि अब टुटेको फुटेकोलाई चाहिँ मिलाउने, अब केही।
हजुर। होइन, यो महिला सेल भनेको यहाँ चाहिँ हाम्रो अनिवार्य एउटा महिला सेल छ नि त, जुन नेपाल सरकारले नै तोकेको, यो खालको महिला सेल हो कि तपाईँहरूले पर्सनल्ली आफ्नो संस्था खोलेर ए दर्ता गरेर खोलेर?
हजुर हजुर, पर्सनल हामीले नै दर्ता गरेर हजुर मान्यता प्राप्त नै भएर चाहिँ खोलेको छौँ हामी।
हजुर। तपाईँहरूले जुन समस्या आउँछ नि, महिलाका हुन् या पुरुषका, बालबालिकाका, समाजका जुनसुकै समस्या आउँदाखेरि पनि कसरी डिल गर्नुहुन्छ र त्यसलाई तपाईँहरूले न्याय दिने त तपाईँहरू न्यायकर्ता त होइन, तपाईँहरूसँग आउने समस्याहरूलाई कसरी डिल गर्नुहुन्छ अनि कहाँ पुर्याउनुहुन्छ ती समस्याहरूलाई?
हजुर, सबैको हजुर होइन। हामीले चाहिँ कस्तो गर्छौँ भनेपछि हामीले पहिला हामी त्यो सक्छौँ कि सक्दैनौँ त्यो हामी त्यो केस सक्ने जस्तो हामी लिन्छौँ, नसक्ने जस्तो भयो भने हामी जिल्लासम्म पुर्याउँछौँ।
कस्ता केसहरू छन्? हजुर हजुर।
त्यसरी चाहिँ हामीले चाहिँ
यसमा सामाजिककर्ता होइन, साइको सोसियल काउन्सेलिङ टाइपको कामहरू हुन्छ होला त्यसमा तपाईँहरू त्यसको विज्ञता हासिल गर्नुभएको हुन्छ कि?
हजुर। यसमा चाहिँ म प्रश्न पारिदिन्छु है।
हजुर।
म पहिल्यैदेखि कलाकार बन्छु, वकिल बन्छु अनि नर्स बन्छु भन्ने सोच।
ए
अनि अहिले मैले चाहिँ नर्सको इच्छा चाहिँ थेरापिस्टबाट पुरा गरेको छु, कलाकारको इच्छा म कलाकार त्यो भएर पुरा गरेको छु।
हजुर।
र अहिले चाहिँ अब के अरे जस्तो वकिलको इच्छा चाहिँ यो के यो के अरे थेरापी महिला सेलबाट पुरा गरेको छु कि त्यो मेरो चाहना चाहिँ पुरा भयो कि न्याय दिने।
यो अहिले महिला सेलको न्याय दिने काम यताबाट पुरा गर्नु भएको छ होइन?
हजुर
त्यसको लागि पनि मैले भन्न खोजेको जुन साइको काउन्सेलिङ हुन्छ नि, त्यो खालको पनि अझ कोर्स गर्नुभयो भने तपाईँले आफ्नो तर्फबाट त गरिरहनु भएको छ।
हजुर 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 हजुर
बेसिकल्ली मान्छेको मन पढ्नु, मान्छेको मनको उपचार गर्नु भनेको ठुलो कुरा हो क्या।
हजुर हजुर हजुर
त्यसमा अझ त्यो तालिमहरू लिनुभयो भने अझै जुन तपाईँको सपना थियो नि अझ राम्रोसँग त्यसलाई फुल।
हजुर हजुर हजुर। म किताबहरू त पढिरहेको छु, किताबहरू चाहिँ पढ्छु।
हजुर हजुर, एकदम
अब मलाई चाहिँ इजी लाग्छ कि त्यो के अरे जस्तो सुकै मानिसहरू चाहिँ आउनुहुन्छ नि त्यहाँ जो समस्या ल्याएर, उहाँलाई चाहिँ मैले मोटिभेट चाहिँ गर्न सक्छु,
मानसिक। हो हो हो।
म गर्न सक्छु र मैले अहिलेसम्म गरे पनि छु।
हजुरसँग कस्ता कस्ता व्यक्तिहरू आउनु भएको छ, जस्तै मेन्टल्ली, नसा सम्बन्धी, टाउको सम्बन्धी होइन, कस्तो व्यक्तिहरूलाई यहाँले उपचार गर्नुभएको छ अहिलेसम्म?
मैले त्यही जुन टाउको जस्तो ढाडको खुट्टाको नसा सम्बन्धी अलिक समस्या भएकोलाई चाहिँ अब हेरेर उहाँहरूको अलिक पुरानो हो भनेपछि 1 महिना 2 महिना नै थेरापी गर्नुपर्छ है, नत्र 15 दिन एक हप्ता यसरी चाहिँ गरेर चाहिँ।
हजुर हजुर हजुर। अनि लालिमाजी हजुर यति राम्रै हुनुहुन्छ होइन, अब थेरापी सेन्टरमा आउँदै गर्दा कहिलेकाहीँ त्यस्ता खालका व्यक्तिहरू हुन्छन् नि त, जसको हेराइ सोचाइ र व्यवहार गलत हुनेहरू होइन, त्यस्ता व्यक्तिहरू आउनु भएको छ, त्यस्ता केही घटनाहरू छन् यहाँसँग?
हजुर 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 हजुर। अहिलेसम्म त त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो अहिलेसम्म मलाई त्यस्तो आइपरेको छैन।
त्यसको लागि? हजुर।
त्यो कोही कोही कसो अब कोही त अब सबै राम्रै सोच भएर त कहाँ आउँछन् र, आउँछन् र आउँदैनन् नि।
आउँदैनन् हो, आफू गुड गुड।
तर ती नआएकोलाई पनि आफू सही भएपछि आफूले चाहिँ त्यो ह्यान्डल गरिन्छ क्या, त्यो गर्नु सकिन्छ।
अनि यहाँलाई नर्स बन्ने इच्छा थियो, गीत गाउने इच्छा थियो, त्यो घर कलाकार बन्ने इच्छा थियो, त्यो घरबाट पुरा नहुँदा, प्यारेन्ट्सले सपोर्ट नगर्दा यहाँले चाहिँ एक्लै अहिले त्यो हिम्मत कसरी आयो होइन?
कलाकार। हजुर हजुर
त्यो आर्थिकले अथवा आफ्नै आत्मबलले कसरी पुरा गर्नुभयो र त्यो टिप्स के छ?
हजुर हजुर
कति महिलाहरूले आफ्नो सपना पुरा गर्न नसक्नु भएको हुनसक्छ होइन, हजुरको टिप्स के हो र कसरी अगाडि बढेर आफ्नो सपना पुरा गर्ने?
ए हजुर हो। त्यो म के भन्न चाहन्छु भने सबै महिला दिदीबहिनीहरूलाई आफूले हरेस चाहिँ खानु हुँदैन।
हजुर,
म केही गर्न सक्छु, आफू कमजोर हुनु, आफू के अरे गल्नु भनेको त्यो पछाडि हट्नु हो क्या। त्यही गरेर चाहिँ आफू हिक्मत हार्ने होइन, म सक्छु, यो आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ भन्ने सोच बनाएर अगाडि बढ्यो भने त्यो सक्सेस हुन्छ।
सक्सेस त अवश्य हुन्छ, यहाँले गर्नुभयो, गरेर देखाउनु भएको छ होइन?
हुन्छ। हजुर, अहिलेसम्म सक्सेस भएको छ।
अनि
अब मैले सोचेको दुई चारवटा थिए होइन कुराहरू, सबै पुरा भइरहेका छन्।
हजुर,
अब एउटा दुइटा पुरा भएको छैन, त्यो पुरा भयो भने फेरि अर्को इन्टरभ्यूमा चाहिँ भनौँला।
ए एकदम एकदम त्यो दिन चाँडै आओस् होइन। अनि लालिमाजी, यहाँले जुन अप्ठ्यारो परिस्थितिका बावजुद पनि अलग पहिचान बनाउनु भयो, अलग काम गर्नुभयो, यसमा यहाँलाई आफ्नो बुवा मुवाले त अब यतातिर नगरेको राम्रो भनिन्थ्यो होइन, तर परिवारले साथ दिनुभयो, आफ्नो जीवनसाथीले अथवा घरको छोराछोरी, त्यो एउटा माहौल, घर कर्म घरको परिवारले साथ दिएकै कारण यहाँ सफल हुनुभयो कि यहाँले सङ्घर्ष छुट्टै छ यहाँको?
हजुर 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 परि यस्तो हुन्छ। हजुर, म साथ सपोर्ट साथ त अब कस्तो हुन्छ भने छोरी मान्छे महिलालाई चाहिँ कहीँ केही नगर, घर बस, खाऊ भन्ने जस्तो पनि कुराहरू आउँछ।
हजुर,
तर मैले घरमा पनि कामहरू गरेर मिलाएर चाहिँ, पहिला त म बोर्डिङमा पढाउँथेँ पनि त, टिचर पनि थिएँ।
सबै कुरा मिलाएर। हजुर, ए ए ए
अनि हाल अहिले छोडेर चाहिँ अरू चाहिँ कामहरू गर्दैछु।
हजुर
र अनि साथ सपोर्ट अब थोरै थोरै पाएको थिएँ, अझै म धेरै पाउने,
हजुर, माथि जान सक्नको लागि अझै साथ पाएको भए अझ धेरै गर्थ्यो भने होइन, यस्तो पनि त हुनसक्छ नि, साथ पाएकै भए अझ माथि नजान पनि सकिन्थ्यो कि होइन, साथ नपाएकै कारणले आज माथि गएको पनि हुनसक्छ होइन।
हजुर, सब पाएको भए त अझै केही गर्थेँ भन्ने मेरो चाहिँ सोच छ कि बढी। मलाई पनि कहिले कहिले
पोजिटिभ पाटोलाई त्यसरी हेर्नु पऱ्यो कि राम्रैको लागि हुन्छ।
जे हुन्छ राम्रैको लागि हुन्छ के, जे हुन्छ राम्रैको लागि हुन्छ।
यस यस, हजुर,
तर मलाई लाग्छ सङ्घर्ष गर्दै जानुपर्छ, जित सत्यको नै हुन्छ क्या, त्यो चाहिँ मेरो सोच छ।
एकदम हजुर। अहिले कतिजना स्टाफ हुनुहुन्छ हजुरसँग?
अहिले हाम्रो 4-5 जना हुनुहुन्छ।
अनि सहकारी कर्मी पनि हुनुहुन्छ यहाँ, कुन सहकारीमा आबद्ध हुनुहुन्छ?
म इन्द्रावतीमा त्यहाँ
ए, ऋणकै लागि आफू सहकारी सदस्य भएको त्यस्तो हो कि यहाँले सहकारी नै आफै त्यसमा सञ्चालक भएर चलाउनु भएको छ कि कसरी?
सञ्चालकै छु, सञ्चालक पनि छु, कार्य समिति, लोन संयोजक र उपाध्यक्ष पनि छु त्यसमा।
ए ए ए धेरै जिम्मेवारीमा हुनुहुँदो रहेछ।
हजुर।
लालिमाजी, एकदमै यहाँको ऊर्जाशील कुराकानी सुन्दा नै होइन ऊर्जा जागेर आउँछ अनि एकदमै।
गरु गरु लाग्यो कि।
अनि मसाज एन्ड स्पा एसोसिएसन बाँके छ नि, यहाँहरूले चाहिँ कस्ता खालका मुद्दाहरू उठाइरहनु भएको छ?
हजुर
यहाँ उपाध्यक्ष पनि हुनुहुन्छ र आगामी दिनको अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष पछि त पक्का हुने भनेको अध्यक्ष नै हो होइन।
हजुर हो, हजुर हजुर
कस्ता खालका मुद्दाहरू उठाइरहनु भएको छ? स्थानीय सरकारले धेरै स्पा मसाज सेन्टरको बारेमा जुन खालको जुन गलत प्रचारहरू भइरहेको छ त्यसको विषयमा स्थानीय सरकारलाई पनि घचघच्याउने यहाँहरूको चाहिँ एसोसिएसनले काम गर्ने होला होइन, कस्ता खालका कामहरू गर्ने भन्ने लक्ष्यहरू छ एसोसिएसनमा?
हजुर हजुर गर्छ गर्छ। अब हामीले चाहिँ अहिले टिम बनाएका छौँ।
हजुर
टिम बनाएर चाहिँ अब सबै त्यो प्रोसेस चाहिँ अगाडि बढिरहेको छ। अब मेन चाहिँ हामीले चाहिँ दर्ता मात्रै गर्न बाँकी छ, सबै प्रोसेसहरू भइरहेछ।
हजुर,
अब त्यसपछि चाहिँ अब के हुन्छ,
अगाडि बढ्ने स्थानीय सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? जुन जुन खालको अहिले प्रचारहरू भइरहेछ नि, गलत कुराहरू आउँछ नि, यसमा चाहिँ स्थानीय सरकारको कमजोरी होला कि स्पा सञ्चालकहरूको होला कि अथवा बाहिर जुन खालको हल्लाहरू आउँछ नि, यो त्यस्तो कुनै कुनै सेन्टरहरूमा हुने भएकै कारणले यो हल्लाहरू आउने हो कि के लाग्छ यहाँलाई, के छ?
अलिकति ध्यान आकर्षण भएर। हजुर हजुर। खै मलाई त के लाग्छ के लाग्छ भनौँ कि, मलाई त बुझ्नै पनि गाह्रो। अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर म हाम्रोमा त अब अहिलेसम्म त्यस्तो केही पनि मैले सुनेको छैन है। म त्यति अब टाइम पनि दिन सक्दिनँ, कहिले कसो महिनामा एकचोटि दुईचोटि चाहिँ जान्छु। यस्तो नसा सम्बन्धी समस्या भएको आउनुभयो भने मैले हेर्छु, नत्र सबै भाइलाई चाहिँ ह्यान्डल गर्न पठाएको छु होइन। र अहिले चाहिँ सरकारलाई मैले के भन्न चाहन्छु भनेपछि अलिकति ध्यान आकर्षण पनि भइदिए झन् राम्रो हुने थियो।
निश्चित नीति नियमहरू गराइदियो भने सजिलो होला भन्ने यहाँको भनाइ छ होइन?
हजुर, गराइदियो भने सजिलो। हजुर
लालिमाजी, हजुरको अब आगामी योजना अन्य कुनै व्यवसायको कन्सेप्ट राख्नु भएको छ कि के छ?
हजुर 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 हजुर। अब मैले के गर्ने विचार छ भनेपछि अब नेचुरल थेरापी त खोलिसकेँ होइन, अब यसमा प्रोडक्टहरू चाहिँ नेचुरल चिजहरू चाहिँ राख्ने चाहिँ मनसाय बनाएको छु।
हजुर हजुर। जुन थेरापी सेन्टरमा कस्तो खालको ओइलहरू अथवा के के त्यसमा मेटेरियलहरू युज हुन्छ लालिमाजी?
सबै नेचुरल हो। यसमा तोरीको तेल, प्याजको, लसुनको अनि ओइलहरू नै प्रयोग गर्छौँ।
हजुर। जुन त्यो करेन्ट लगाएर गरिने हुन्छ नि
हजुर,
मसाज अथवा त्यसलाई के भन्छ? ए ए ए त्यसले चाहिँ अन्य फेरि नसा सम्बन्धी अझै अरू समस्या त ल्याउँदैन नि त्यसलाई?
डिटिसी मसाज भन्छ। ल्याउँदैन ल्याउँदैन, झन् एकदम रिलिफ बनाउँछ यसले।
हजुर हजुर
जसरी हामीले चाहिँ जस्तो घरमा जस्तो टोयलेट बाथरुम्स के एक दुई दिन सफा गरेनौँ भनेपछि के अनि त्यो चिप्लिन्छ नि, लोट्छौँ नि हामी, त्यस्तो गरी बडीहरू हामीले एक दुई दिन खाएको खानाहरू चाहिँ आँट्दामा लेसेर बसिरहेको हुन्छ।
हजुर, समस्या आउन थाल्छ। हो।
त्यो लेसेर बसिरहेको कामहरूलाई पनि त्यो थेरापी मसाजबाट पनि एकदम राम्रोसँग सफा हुन्छ।
यहाँले आफ्नो बिजनेसको होइन बागेश्वरी भनेरै नाम कसरी राख्नुभयो? बागेश्वरी माताप्रति विश्वास भएर हो कि यहाँ धेरै धार्मिक हुनुहुन्छ जस्तो लाग्छ मलाई हो?
ए हजुर हजुर, म एकदम विश्वास गर्छु म के अरे भगवान्।
भगवान्प्रति भाग्य अथवा कर्ममा यहाँले के बढी विश्वास गर्नुहुन्छ?
हजुर, एकदम भाग्यभन्दा पनि
अघि पनि यहाँले फर्स्टमै भन्नुभयो भाग्यले साथ दिएन अथवा के भयो होइन भनेर।
कर्म, हजुर, कर्म गर्दै जाउँ, कर्म चाहिँ छोड्नु भएन, कर्म पनि गर्नुपर्छ। र कतिपय कुराहरू चाहिँ कर्म गर्दा गर्दै पनि असफल पनि भइदिया हुन्छ क्या, त्योमा चाहिँ खेल हो जस्तो पनि लाग्छ मलाई।
हजुर, त्यसमा चाहिँ भाग्यकै। हजुर हजुर
र चाहिँ अहिलेसम्म चाहिँ मैले एउटा दुईवटा कुराहरू चाहिँ नपुगेको होला, र अरू चाहिँ अहिलेसम्म मैले चाहिँ जुन सङ्घर्ष गरिरहेको छु नि त्यो चाहिँ उपलब्धि नै भइरहेको छ।
हजुर। अनि लालिमाजी, यहाँले आफ्ना रहर सपनाहरू जसरी अधुरा थिए पुरा गर्नुभयो होइन, यसको लागि चाहिँ पैसाकै ठुलो रोल हो कि या त तीव्र आफ्नो इच्छा चाहना नै ठुलो कुरा हो, यहाँलाई के लाग्छ?
हजुर हजुर, यस्तो हुन्छ म्याम, के अरे इच्छा चाहना मात्रै भएर पनि नहुँदो रहेछ।
हजुर, पैसा पनि चाहिन्छ।
अनि हिँड्नको लागि त अलिकति साधन त चाहियो नि त, त्यो साधन किन्नलाई त फेरि पैसा त चाहियो होइन र?
चाहियो। हजुर हजुर
अब हामी त्यो इच्छा पुरा गर्नलाई चाहिँ अब काठमाडौँसम्म जानु पऱ्यो, त्यत्तिकै त जान सकिन्न, त्यो त पैसा त चाहियो चाहियो।
हजुर हजुर,
मलाई चाहिँ दुइटै नै आवश्यक।
आवश्यक छ। यहाँले सामाजिक काममा आफ्नो कमाइबाट कति खर्च गर्नुहुन्छ?
हजुर हजुर, सामाजिक काममा भन्नाले
जस्तै कहिलेकाहीँ वृद्धाश्रम जाने होइन, मानव सेवा आश्रमतिर जाने होइन, अब दुःखमा अप्ठ्यारोमा परेका मान्छेहरूलाई सहयोग गर्ने त्यो पनि गरिरहनु भएको देखिन्छ होइन।
ए ए मलाई त यति हजुर हजुर एकदम मन जान्छ मेरो।
कति खर्च आफ्नो कमाइको यति गर्छु भन्ने छ कि जानेर अप्ठ्यारो देख्नुहुन्छ यहाँले गर्नुहुन्छ?
मलाई चाहिँ यस्तो दिन दुखी अलिकति गरिब मुख यस्तो हुन्छ नि, अलिकति असहाय जस्तो देखेँ या अलिकति पीडित जस्तो देखेँ भने अटोमेटिक नै मलाई कि त्यस्तो आउँछ कि, त्यस्तो आउँछ, मलाई सहयोग गरौँ गरौँ लाग्छ।
हजुर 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 हजुर
र यस्तो अब तिथिहरूमा भयो, बर्थडेहरूमा भयो, अब आफूले बाहिर त्यसरी रमाइलो गर्नुभन्दा वृद्ध बाबुआमाहरूलाई चाहिँ हामीले एक दुई छाक भए पनि हामीले चाहिँ हात जोड्ने त्यो अवसर मिले राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ मनमा जान्छ कि मलाई।
हजुर हजुर। अनि लालिमाजी, धेरै महिलाहरूले काम गर्न चाहेको, आफूले रुचि राखेको क्षेत्रमा काम गर्न नसकिरहेको अवस्था छ।
हजुर,
यहाँले त अघि पनि भन्नुभयो सबैभन्दा ठुलो कुरा आत्मविश्वास, हिम्मत र आफ्नो सपना पुरा गर्नको लागि निरन्तर लाग्नुपर्छ भन्ने कुरा जुन भन्नुभयो होइन, सङ्घर्ष गर्नुपर्छ।
सङ्घर्ष गर्नुपर्छ। हजुर
र अझै महिला दिदीबहिनीहरू कति समाजमा हुनुहुन्छ होइन, यहाँ जस्तै बन्न चाहने, लालिमाजी जस्तै मैले पनि गर्न पाए हुन्थ्यो भन्ने सोच भएका महिलाहरू अथवा मैले सक्दिनँ कि भन्ने जुन समाजका दिदीबहिनीहरूलाई यहाँको के सन्देश छ?
हजुर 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 हजुर, धन्यवाद। म के भन्न चाहन्छु भने सबै दिदीबहिनीहरूलाई आफ्नो घरको कामको साथसाथै हामीले केही गर्न सक्छौँ, केही गर्नुपर्छ। भगवान्ले दिएका यी हात खुट्टा नाक मुखहरू छन्, यसलाई चाहिँ सदुपयोग गरौँ र केही अगाडि बढौँ भन्ने चाहिँ म त्यो हरेस नखाउँ, केही म गर्छु भनेर चाहिँ त्यो हिम्मत चाहिँ नहारौँ भन्ने म चाहन्छु।
हजुर।
सन्देश दिन चाहन्छु।
एकदमै एकदमै हजुरको कुरा सुनेर पक्कै पनि उहाँहरू इन्सपायर हुनुहुनेछ।
हजुर
अनि यो मसाज सेन्टर, स्पा सेन्टरहरूलाई चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले दर्ताको प्रोसेस के कसो छ? कति चाहिँ न्युजहरू आउँछ नि, दर्ता नभएरै चलाइरहेको कुराहरू बाहिर न्युजमा आउँछ।
हजुर हजुर।
यो यहाँहरूको एसोसिएसनले यो सम्बन्धी केही काम गरेको छ, जसमा बुझ्या छ?
अब चाहिँ त्यो गर्ने कुरा भइरहेको छ, तर सबै
यहाँले दर्ता गर्नुभएको छ नेपालगञ्ज उपमहानगरपालिकामा आफ्नो बागेश्वरी मसाज सेन्टरलाई दर्ता गर्नुभएको छ।
हजुर हजुर हजुर
यसरी नै दर्ता बिना त काम गर्न पाइँदैन होइन, दर्ता गर्नुपर्छ भन्नेमा यहाँको एसोसिएसनले पनि काम गर्छ।
हजुर हजुर। त्यो चाहिँ हजुर, त्यो चाहिँ हामीले चाहिँ सङ्गठन बनाएर चाहिँ सबैले हामीले घरेलु प्लस फेरि नगरपालिकामा पनि दर्ता गर्नुपर्छ।
हजुर।
त्यो गरे सजिलो हुन्छ काम गर्नलाई, राम्रो हुन्छ भन्ने चाहिँ त्यो बनाएका छौँ।
थेरापिस्ट बन्न चाहने व्यक्तिहरू अथवा कतिपयलाई थेरापिस्ट बन्ने भन्ने नै यो रुचि अलि डिफ्रेन्ट हो कि तपाईँले चाहिँ अलि अघि नै भन्यौँ हामीले अलि युनिक काम गर्नुभयो होइन।
हजुर हजुर हजुर
यसको लागि अब किशोरीहरू अथवा महिलाहरूले चाहिँ यसमा इच्छा भएपछि कहाँ गएर सिक्ने, तपाईँसँग आएर पनि तालिम लिन सक्नुहुन्छ कि इन्टर्न गर्नुको लागि तपाईँसँग आउने, अथवा तपाईँले कसरी तालिम दिनुहुन्छ र यसको प्रोसेस के के छ, प्रमाणपत्र पनि उहाँहरूले पाउने अथवा त्यो तालिम लिइसकेपछि खोल्न सक्ने उहाँलाई?
हजुर हजुर। इच्छा भएपछि एकदम एकदम मजाले सकिन्छ। यसमा पाइन्छ पाइन्छ। उहाँहरू जसलाई इच्छा छ भने पनि मसँग आएर सम्पर्क गर्न सक्नुहुन्छ दिदीबहिनीहरूले।
हजुर।
त्यसमा चाहिँ आएर अब 6 महिना कोर्स छ, 1 वर्ष कोर्स छ, 2 वर्ष, 3 वर्ष, 3 वर्ष पुग्यो भने डा पनि लेख्न मिल्छ थेरापी नेचुरलबाट, त्यस्तो पनि छ होइन।
ए हजुर हजुर।
गर्न सक्नुहुन्छ र प्रमाणपत्र पनि दिन मिल्छ सिटी।
अनि पैसा चाहिँ कति लाग्छ यहाँसँग सिक्नको लागि?
यसमा चाहिँ पहिला त मैले सिक्दाखेरि 40,000 महिनाको, हजुर,
ए ए यो कति समयको कोर्स गर्नुभयो यहाँले?
त्यसमा 6 महिना 1 वर्षको गरेको थिएँ।
हजुर।
अब त्यसमा अरू 2 वर्ष 3 वर्ष,
तपाईँले 6 महिना गरेर आएर फेरि आफूले खोलेर गर्न पाइयो, सिटिबिटीबाट मान्यता प्राप्त नै हुनु पर्यो होइन?
हजुर 1 वर्ष, हजुर त्यो गरेको र फेरि प्लस फेरि पढ्न जाने कुरा थियो।
हजुर हजुर।
ठ्याक्कै लकडाउन भइदियो कि कोरोना आयो नि त,
ए ए यहाँले पनि डक्टर लेखाउनु पर्यो नि त अगाडि।
ठ्याक्कै 3 वर्ष कोर्स गरेको भइदिए हुन्थ्यो।
अँ हजुर हजुर।
त्यो चाहिँ अब विचारमा छु भनौँ, तर हरेस चाहिँ खाएको छैन।
विचार एकदम। अनि तपाईँ कहाँ एकजना त्यस्तो बालिका आउनुभयो जसले म पनि थेरापिस्ट बन्छु, म पनि लालिमाजी तपाईँले नै गरेको जस्तो काम गर्छु भन्नुभयो, तर उहाँ चाहिँ एकदमै उहाँलाई गाह्रो छ, पैसा छैन, म यो पेसामा आउन चाहन्छु भन्नुभयो भने यहाँले चाहिँ के अप्सन दिनुहुन्छ
हजुर, म सहयोग गर्छु उहाँलाई।
उहाँलाई? आफै त्यहाँ आफ्नो सेन्टरमा राखेर त्यस्तो गर्नुभएको छ अहिलेसम्म कसैलाई?
म आफैले नै सिकाएर मैले सिकाएको छु, धेरै दिदीबहिनीहरूलाई सिकाइदिएको छु र मैले पैसा लगेको छैन, निःशुल्कै सिकाइदिएको छु।
हजुर। ए ए ए हजुर
त्यस्तो अलिकति आर्थिक अलिक कमजोर त्यस्तो भएकोलाई चाहिँ
हजुर। हामीसँग कोही त्यस्तो व्यक्तिहरू सम्पर्कमा आउनुभयो भने होइन, थेरापिस्ट बन्न चाहने, लालिमाजीको जस्तै काम गर्न चाहने, जसको नसा सम्बन्धी समस्या, शरीरमा जुन दुखाइ, यो चाहिँ अहिले एकदमै आवश्यक कुरा पनि हो कि मान्छे तनावमा हुन्छ, डिप्रेसनमा हुन्छ, एकदमै धेरै थरीका कुराहरूले एउटा व्यवसाय पनि आतङ्कित छ, तर्सित छ, ओहो मेरो व्यवसाय बिग्रियो, ऋण लाग्यो, यो भयो त्यो भयो होइन, मान्छेहरू मेन्टल्ली धेरै इफेक्टमा छ कि। यतिखेर चाहिँ लालिमाजीले गरेको जस्तो जुन थेरापिस्ट एउटा आनन्दले मसाज गरिदिँदाखेरि टाउको दुखिरहेको छ, शरीरमा पेन भइरहेको छ, नसाहरूसँग समस्या छ भनेपछि यहाँले गरेको जस्तो काम गर्न चाहने कोही हुनुहुन्छ र यदि आर्थिकको समस्या छ भने पनि हामी चाहिँ लालिमाजीलाई भेटेर उहाँको सेन्टरमा गएर सिक्न सक्छौँ है त।
हजुर हजुर म सहयोग गर्नेछु।
अब लालिमाजी हामी एकदमै म त एकदम रिलिफ भएको थिएँ होइन, त्यति बेलैदेखि नै मैले हजुर चाहिँ मेरो नजरमा पर्नु भएको अनि मैले चाहिँ ओहो यति राम्रो काम गरिरहनु भएको छ र उहाँलाई हाम्रो स्टुडियोमा ल्याएर उहाँका कुराहरू राख्ने अवसर कहिले मिल्ला भन्ने चाहिँ लागिरहेको थियो।
हजुरलाई पनि मैले उपचार गरेको थिएँ नि। ए हजुर,
एकदमै खुसी छु म एकदमै।
धेरै दिनपछि हामी सक्सेस भयौँ है आज, त्यो पनि यस्तो।
हो नि, अब बिजी मान्छेको टाइम लिन पनि अलिकति गाह्रै हुन्छ।
हजुर
ठिक छ, नेपालगञ्जको यो सुन्दर माहौलमा यहाँले गरिरहेको डिफ्रेन्ट युनिक काम गरिरहनु भएको छ र यसको निरन्तरताको लागि हामी यहाँलाई शुभकामना पनि दिन्छौँ।
हजुर।
अन्तमा के भन्नु छ?
म के भन्न चाहन्छु भने यस जी नेपाल जीके टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरले मलाई आफ्ना मनका कुरा दुई चार शब्दहरू पोख्न दिस्यो, भन्न दिस्यो, त्यसमा यति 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 आभारी छु, यति खुसी छु कि त्यसको त्यो सीमा नै छैन क्या, सीमा नै छैन। त्यस कारण म के भन्न चाहन्छु भनेपछि धेरै धेरै धन्यवाद दिन चाहन्छु र लास्टमा के भन्न चाहन्छु भनेपछि फलेको बुट्टामा सबैले झटारो हान्छ, कहिले पनि त्यो आत्तिनु हुँदैन, हान्न दिनुहोस्, हात्ती त हिँड्दै जान्छ नि त होइन, हात्ती हिँड्दै भुकिरहन्छन्।
अह, आत्तिनु हुँदैन। भुक्नेहरू भुकिरहन्छन्, लम्किरहन्छ हात्ती, होइन?
तर जसले जे सोचे पनि आफ्नो काम कहिले पनि नछोरौँ होइन, नछोरौँ, अगाडि बढौँ र हरेस चाहिँ नखाउँ भन्न चाहन्छु। हस् त, धन्यवाद।
यो अमूल्य समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। लालिमाजीको यो मुस्कान सदैव एकदमै बचिरहोस्, अझ बढिरहोस् र यहाँको मुस्कुराइरहेको अनुहार हेर्दा अरूलाई पनि मुस्कुराउन मन लाग्छ।
फेरि नेक्स्ट इन्टरभ्यूमा चाहिँ फेरि हामी छिट्टै
एकदमै अझ धेरै धेरै प्रगति गर्नुहोस्, होइन?
हजुर
अर्को जुन कन्सेप्ट छ नि यहाँको अर्ग्यानिक कुराहरूको, प्रोडक्टहरूको चाँडै यसको लागि पनि हामी शुभकामना यहाँलाई, र त्यो पछि फेरि हामी अझ अपग्रेड भएका कुराहरू टेलिभिजनमा गर्नेछौँ पक्कै पनि।
अर्ग्यानिक प्रोडक्टहरू चाहिँ राख्ने, हजुर फेरि आउनेछौँ।
दर्शकवृन्द, भनिन्छ सरम गरे नेपालमै सुन फल्न सक्छ, सरम गरे नेपालमै सुन फल्न सक्छ, अशिक्षा र गरिबीको जग ढल्न सक्छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यसै गरी अर्को साता नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा चाहन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।
नमस्ते।